The Education Show, sponsored by Sun Institute of Nursing Private Limited, Sign, affiliated to Purvanchal University.
समादरणीय दर्शकवृन्द, हार्दिक नमस्कार। The education सोको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। आज हामी एउटा फिल्ड रिपोर्ट तयार गर्दैछौँ, जसको लागि जाँदैछौँ मकवानपुर स्थित नटराम्बेश्वर आधारभूत विद्यालयमा। त्यहाँ दुईवटा काम हुनेछन्। एउटा हामीले गर्दैछौँ त्यहाँका प्रधानाध्यापक, शिक्षक, अभिभावक र विद्यार्थीसँग कुराकानी, र अर्को त्यही विद्यालयमा सहयात्राको आयोजना र समृद्धि फाइनेन्स कम्पनी लिमिटेडको सहयोगमा त्यहाँका विद्यार्थीहरूलाई न्यानो कपडा वितरण हुँदैछ। उक्त कार्यक्रमको रिपोर्ट पनि प्रस्तुत गर्नेछौँ। लागौँ त्यसतर्फ। आजको श्रृङ्खलामा हामी आइपुगेका छौँ मकवानपुरमा र मकवानपुरको यो महादेवटार स्थित एउटा विद्यालयमा। यहाँ आइपुग्नको लागि हामी लगनखेलबाट झन्डै 45 किमीको दूरी तय गरेर आइपुगेका छौँ। यो बिचमा आइपुग्दा साँच्चै भन्दा त्यो बाटोको अवस्था अत्यन्त कमजोर देखिन्थ्यो। भर्खर बनेको हाइवे पनि कमजोर देखिन्थ्यो। नटराम्बेश्वर आधारभूत विद्यालय, जसको माथि हेर्दा ठुलो डब्लु देखिन्छ। 2044 सालमा स्थापित यो विद्यालयमा अहिले जम्मा 42 जना विद्यार्थीहरू छन्। ती विद्यार्थीहरूको शरीरमा हेर्दा एउटा पातलो पोलिस्टरको सर्ट अनि खुट्टामा चप्पल छ। विद्यालयको विषयमा प्रधानाध्यापक कठायत भन्नुहुन्छ, हाम्रा विद्यार्थीहरू भोकै बस्छन्, भोकै आउँछन्। हामीले गाउँपालिकासँग भनेर दिउँसो खाजाको लागि पहल गरिरहेका छौँ, सायद केही समयमा प्राप्त गर्छौँ होला। हाम्रा विद्यार्थी अथवा स्कुल माग्ने जस्तो देखिएको छ, तर हाम्रो यो बाध्यता पनि हो, किनभने हामी विद्यालयसँग न स्रोत छ, न साधन छ, न विद्यार्थीहरूलाई दिने केही विषयवस्तु छ। हामीसँग भएको कुरा भनेको हामीले सिकाउने हो, पढाउने हो। त्यो पनि साँच्चै भन्दा भौगोलिक अवस्थितिले हामीलाई ठगेको छ। विद्यार्थीहरू 2 घन्टा टाढाबाट आउनुपर्छ।
नमस्कार, म भीमसेन कठायत, नटारामेश्वर प्राथमिक विद्यालयको विद्यालयको अवस्था शैक्षिक हिसाबले हेर्दा यो शैक्षिक सामग्रीहरूको अभाव अनि शिक्षकहरूको पनि अभावै देखिन्छ सर। अब 3 जना शिक्षकले 6वटा कक्षा हेर्नुपर्छ, इसिटीदेखि 4 जना छौँ इसिटी शिक्षिकासम्म जम्मा, त्यसले 6वटा कक्षा हेर्नुपर्छ। शिक्षकको पनि अभावै देखिन्छ। अब भौतिक हिसाबले हेर्ने हो भने हाम्रो विद्यालय 2072 सालको भूकम्पले जीर्ण बनाएको भवनमा चलाइराखेका छौँ। भूगोलको हिसाबले 2 बजेपछि असाध्यै जाडो सिजन सुरु हुन्छ। हामी चाहिँ यो बालबालिकाले पाएको यो न्यानो लुगामा केही समय चाहिँ अलिक बढी समय टिक्छन् होला भन्ने हामीले आश गरेका छौँ। यो बेलामा अब जस्तै के अरे त्यो दूरी कायम गर्ने अनि यो हात धुने भन्ने कुरो हाम्रो जुन छ, दूरी कायम गर्ने विषयमा चाहिँ अलिक सम्भव हुँदो रहेछ बालबालिकामा। अब हामीले प्रत्यक्ष भोग्यौँ, अरू ठुलोले जसरी भए पनि दूरी कायम गराएर राख्नुपर्छ, एउटालाई लागेको रोग अर्कोलाई सर्ने हुँदैन चाहिँ भन्नुहुन्छ। तर हामीले कक्षामा छुट्याइ राखेर एक टाढा टाढा राखे तापनि उनीहरू एकछिनमा हामी नहुँदा अब एकै ठाउँ जोइन्ट भएर खेल्ने त्यस्तो प्रक्रिया भइहाल्ने हुनाले त्यो दूरी कायम चाहिँ त्यति हुँदो रहेछ। तर हामीले सकेसम्म त्यो सेनिटाइजर त प्रयोग गराउन सकेका छैनौँ, हात धुने साबुनहरूको धारामा व्यवस्था गरेका छौँ, स्कुल आएपछि धुने मास्क चाहिँ हामीले व्यवस्था पनि गरिराखेका छौँ। हामीले 2-3 चोटि मास्क वितरण पनि गऱ्यौँ, लाउन पनि लायौँ। तर 5 वर्ष के अरे 5 कक्षा मुनिका बालबालिकाहरूलाई हाम्रो अनुभवमा अब यो ग्रासरुटमा हामीले काम गरेको हुनाले यति साना बालबालिकाहरूलाई त्यो प्रयोग गर्ने त्यो मास्कहरू चाहिँ त्यति उपयोगी नहुँदो रहेछ जस्तो हामीले अनुभव गऱ्यौँ। किनभने आज लाएर पठायो, उनीहरू आफै किन्न सक्ने अवस्थामा हुनुहुन्न, अनि आज लगाएर पठायो भोलि आउँदाखेरि त्यो पुरै मैलेर झन् धुलो भएर बरु त्यसैबाट चाहिँ रियाक्सन आएर बालबालिकाहरूलाई केही असर पर्ने हो कि भने जस्तो हाम्रो बुझाइमा चाहिँ त्यस्तो भयो। तर सुरक्षा हिसाबले चाहिने हो, दिनदिनै फेर्न सक्दैनन्।
भौगोलिक हिसाबले हेर्दा दिउँसोको 1 बजे पछाडि घाम लाग्दैन। वरिपरि हेर्दा एउटा घर एक छेउमा छ, अर्को घर पुग्न झन्डै 15-20 मिनट लाग्छ। क्याचमेन्ट एरिया हेर्ने हो भने धेरै ठुलो पनि छैन, त्यसैले लाग्छ यो ठाउँका विद्यालयमा धेरै विद्यार्थी जम्मा हुन सक्दैनन्। यो बाध्यता पनि हो। विद्यालयमा जम्मा 4 जना शिक्षक छन्। ती शिक्षकले 6वटा कक्षालाई हेर्नुपर्छ। यसको अर्थ तल्ला तहमा बहुकक्षा सञ्चालन भइरहेको छ। यसरी हेर्दा आर्थिक रूपमा विपन्न विद्यार्थीहरूलाई पढाउनको लागि विद्यालयसँग चौर छ, कोठा छ, तर मानव स्रोत पुग्दैन। यसैगरी त्यो विद्यालयमा रहेका विद्यार्थीहरूको आर्थिक विपन्नताले कतिले आजकै रिपोर्टकै दिन पनि भन्दै थिए, आज हामीले घरमा खाना खाएको छैन। मान्छे विद्यालय पुग्दा उसलाई के चाहिन्छ, पढ्नलाई के चाहिन्छ, यसको उत्तर सजिलै प्राप्त गर्न सकिन्छ। एउटा बच्चालाई पढ्नको लागि उसको पेटभरि नै खाना हुनु पर्यो, उसको शरीर ढाक्ने कपडा हुनु पर्यो र उसलाई पढ्ने वातावरण हुनु पर्यो। यो तिनैबाट पेलिएर घोचिएर पनि यी विद्यार्थीहरू आफ्नो भविष्य देख्न यो विद्यालयमा आएका छन्।
मेरो नाम सूर्यबहादुर कठायत, शिक्षक अभिभावक सङ्घको अध्यक्ष। यहाँ कस्तो छ भने अब बालबालिका अब त 1-1.5 घन्टाबाट आउनुपर्छ। अब कसै उकाली ओह्राली बिहान एकचोटि पुऱ्याउन आउँदा यहाँ 10-11 बजिहाल्छ, अनि फेरि बेलुका लिन आउनु पऱ्यो। गर्दाखेरि एक दिनको अभिभावककै समस्या छ, एक दिनै लाग्छ। अब उत्तर लेकबाट आउँदाखेरि यहाँ पुर्याउन आऊ, फेरि फर्केर घर जाऊ, फेरि फर्केर आउनु, जाने आउने मात्र काम। सबभन्दा बाटोको समस्या यहाँ। हामीले घरबाट त पठाएको हुन्छ नि, अब बिच बाटोबाट फर्किन्छ कि स्कुलमा हाजिर भएको छ कि छैन भनेर हामी सोधपुछ गर्ने गरेका छौँ। कसैको बच्चाहरू घरमै राखेको हुन्छ नि त, अनि स्कुल किन नपठाएको तपाईँहरूले? त्यति स्कुल पठाउनुपर्छ नि त। बिहान 9:30 बजे खाना दिएर अथवा 9 बजे खाना दिएर स्कुल पठाइदिनु भयो भने त हुन्थ्यो, किन घरमा अल्मल्याएर राखे? बिहे वर्तमान यस्तै छर हुन्छ होइन, जस्तै मान्छे मरेको ठाउँमा यस्तो बच्चाहरूले पठाउनु लिएर हिँड्ने होइन। विद्यालय चाहिँ निरन्तर पठाउनुपर्छ भन्ने कुरो चाहिँ मेरो धारणा छ।
नमस्कार, मेरो नाम निर्जला लामिछाने कठायत। म यही श्री नटरामेश्वर प्राविको राहत शिक्षिका, 5 दिने तालिम यहाँ शिक्षिका भएर आइकन एकचोटि लिएको छु। गणित विषय सम्बन्धी तालिम लिएँ। शिक्षिका भएको हिसाबले चाहिँ सानैदेखि बच्चाहरूलाई चाहिँ रेगुलर गर्नको लागि, मोटिभेट गर्नको लागि चाहिँ विशेष गरी त्यही तालिम जस्तै तरिकाले हामीले गर्न सक्यो भने चाहिँ हुन्छ। हाम्रो शैक्षिक सामग्रीहरू नै उपलब्ध नभएको कारणले चाहिँ हामीले त्यतिसम्म गर्न सक्दैनौँ। अनि आफूलाई पनि गएर तालिम सालिम लिने ओर्ने भयो भने ज्ञान हुन्छ, अनि त्यही ज्ञानबाट हामीले बच्चालाई ज्ञान बाँड्न सक्थ्यौँ। त्यो ज्ञान पनि हामीलाई तालिम नभएको कारणले हामीले जस्तो जानेका छौँ त्यस्तै गर्छौँ। मेटेरियलहरू पनि धेरै भइरहेको हुँदैन, मेटेरियल जति छ त्यही मेटेरियलबाट नै उपलब्ध गराएर सिकाइरहेका हुन्छ। अब शैक्षिक सामग्रीहरू उपलब्ध भयो, राम्रो गरी उपलब्ध हुन सक्यो भने चाहिँ विशेष गरी हाम्रो बालबालिकाहरू आकर्षित हुन्छन्। आकर्षित भइसकेपछि आफूलाई पनि त्यस बालबालिकाहरूलाई चाहिँ मोटिभेट गर्न सजिलो हुन्थ्यो।
नमस्कार, मेरो नाम पुष्प लामा हो। म यही श्री नटरामेश्वर प्राथमिक विद्यालयको म चाहिँ इसिडीको शिक्षिका हुँ। शिक्षक सामग्रीको अभावको कारण अब भने जस्तो गरेर सिकाउनु पाएको छैन होइन। अनि अब बच्चाहरू आउन त नियमित रूपमा आउँछ, भए पनि शैक्षिक सामग्रीको प्रयोग गरेर सिकाउन पाए त न त्योभन्दा नियमित रूपमा आउन सकिन्छ कि भन्ने धारणा छ। अब हेरौँ, सकेसम्म कसैले सहयोग गर्नुभयो भने त्यस्तै अब शैक्षिक सामग्रीको प्रयोग गरेर नै सिकाउनु पर्छ भन्ने चाहिँ धारणा लिइरहेको छु। शैक्षिक सामग्री त्यही अब इसिडीको लागि त अब त्यही खेल्ने कुराहरूको अनि अब त्यही अब बच्चाहरूको सिकाउनको लागि त अब चाहिहाल्ने शैक्षिक सामग्री होइन। सिकाउनु पऱ्यो भने त्यही सम्बन्धी अब सिकाउनको लागि त्यस्तै शैक्षिक सामग्रीहरू चाहियो, त्यसकै लागि पनि उ गर्नु पऱ्यो, माग गर्नु पऱ्यो जस्तो चाहिँ लागिरहेको छ। अब हेरौँ के कस्तो हुन्छ। सिकाउन जे होस् अलिक गाह्रो गाह्रै छ, किनभनेदेखि अब यहाँ धेरै जस्तो अभिभावकहरू अब अशिक्षित हुनुहुन्छ होइन। अब यहाँ जति स्कुलमा सिकाउनुहुन्छ त्यो जति सिकाउनुहुन्छ त्यति मात्रै हो, घरमा गएर पढिँदैन लेखिँदैन होइन। अब त्यही अब शिक्षकमा नि अब अशिक्षा अब ज्ञानको कमीको कारण राम्रोसँग सिकाउँदैन होइन। घरमा राम्रोसँग नसिकाएपछि अब हेरचाह नगरेपछि स्कुलमा मात्रै सिकाउँदा अलिक कठिन नै हुन्छ।
प्रायः जस्तो अशिक्षित नै हुनुहुन्छ। त्यही भएर अब यस्तो क्या अब गरिब अब नेपालको त अब धेरै जस्तो ठाउँ त गरिब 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 मध्ये पनि यो पहाडी भेग चाहिँ अलिक गरिब ठाउँ भएकोले अनि यहाँको अशिक्षाको कारण अब त्यति रोजगार पनि पाउँदैन। रोजगार नपाएपछि यहाँको मान्छेहरू अब दिनभरि काम गरेर आफ्नो बालबच्चाले पाल्नुपर्ने अवस्था भएको कारण अनि त्यो पनि अनि त्यो कारण पनि अनि शैक्षिक अब त्यही अब शैक्षिक स्तरमा नि अब उनीहरूले आफूले सामान पुऱ्याउन नसक्ने भएकोले बालबच्चाहरूको पनि अब सामानको अभाव, कपी कलमको अभावको कारण स्कुल आउनु मान्दैन। त्यसको लागि पनि अब उ गर्नु पर्यो, शिक्षाको जनचेतना फैलाउनु पर्यो अभिभावकहरूमा।
नमस्कार, मेरो नाम लाल कुमार भल। म यो श्री नटारमेश्वर प्राथमिक विद्यालयको विवेश अध्यक्ष। अनि यो श्री नटारमेश्वरको स्थापित चाहिँ 2044 साल। अब अहिले चाहिँ यो स्कुलको अलि अवस्था भनेको वरिपरि के घेराबारको अवस्था छ। यो भीमफेदी गाउँपालिकाले यो योजना स्वरूप के 3 लाखको योजना हाल्नु भएको छ। यो काम हुने तत्काल हुने अवस्था छ। अनि विद्यालयमा अलि यता त्यो नानी बाबु पढ्ने खण्डमा चाहिँ यो बाख्रा अब गाई गोरुहरू आउँछ, त्यसको लागि अलि सुरक्षाको लागि काँडे तार लाउने। त्यो अब यहाँको अभिभावकहरूले पनि बुझेर अलि के अरे गाई बाख्रा चाहिँ नल्याइदिनु पर्यो। यो भवनको पनि अलिकति समस्या छ। यो भूकम्पले गर्दा अलि भवन अलि के कोठाहरू पुगेको छैन हाम्रो प्राविपुरहरू बालबालिकाको।
जम्मा कतिवटा कोठा छ हामीसँग?
अलि यो 3-4वटा मात्रै सञ्चालन भइरहेछ। अरू खाने पानीको अलिअलि त्यो पाइप पुगेको छैन। अनि निजी खानेपानी यो विद्यालयको लागि निजी खानेपानी छैन। अलि गाउँमै लाने गरेको चाहिँ पानी युज गरेर अलि समस्या भइरहेछ। स्कुलको चाहिँ छुट्टै अलि खानेपानी पाइप एउटा हुनु पऱ्यो जस्तो लाग्छ। प्रायः टिचरहरूले भनिरहनु भएको छ नियमित नै छ। कुनै कुनैको चाहिँ अलि अभिभावकले गर्दा नै अलि अभिभावक पनि अलि बाहिर बाहिर हुने, त्यही भएर चाहिँ अलि नियमित छैन। हामीले चाहिँ गाउँपालिकासँग माग गरेको छ त्यो अलि व्यवस्थित टोयलेट अनि के अरे अलि भवनहरू थप्नुपर्ने योजना चाहिँ बनाएको छ।
दर्शकवृन्द, अब हामी लागौँ सहयात्राको आयोजना। यसैगरी समृद्धि फाइनेन्स कम्पनी लिमिटेडको सहयोगमा र यङ पिकासोको समन्वयमा सम्पन्न न्यानो कपडा वितरण, जहाँ आयोजक संस्था सहयात्राले 42 जना विद्यार्थीहरूलाई स्वेटर, टोपी र मोजा प्रदान गर्दैछ।
मेरो नाम विमल बल हो। म अहिले कक्षा 5 मा पढ्छु। मलाई स्कुलमा सबै राम्रो लाग्छ। मलाई स्कुलमा सबभन्दा विषय राम्रो गणित, म्याथ। मलाई स्कुल आउँदा धेरै समय लाग्दैन, बढी लाग्यो आधा घन्टा।
नमस्कार, म सञ्जीव सिंह, मुलुक टाइम्सको प्रकाशक र सम्पादक। काठमाडौँदेखि 40-50 किलोमिटरको टाढामा यो ठाउँमा स्कुल हुनु र यो स्कुलमा 40-50 जना बच्चा पढ्नु, जुन स्कुलको इतिहास झन्डै 30-35 वर्ष स्थापनाको कालदेखि अहिलेसम्म आइपुग्दा पनि विज्ञानको यत्रो विकास, विकास निर्माणको चरम विकास, सूचना प्रविधिको अत्यधिक पहुँचमा पनि यो विकट ठाउँमा आजसम्म बाटोघाटोको दुरावस्थाले गर्दाखेरि, राम्रा शिक्षक, भौतिक पूर्वाधार नभएको कारणले गर्दाखेरि धेरै दयनीय अवस्था छ।
1-1.5 घन्टाको बाटोमा हामी पारी हेटौडा पुग्न सक्छौँ, 1-1.5 घन्टाको वारी हामी काठमाडौँ छौँ, तर यो बिचमा यो ठाउँले आजसम्म विकासको गति लिन नसक्नु आफैमा दुर्भाग्यपूर्ण छ। राष्ट्रका राष्ट्रसेवकहरू, राजनेता भनाउँदाहरू भन्नुहुन्छ कि हामीले देशलाई अत्यधिक विकासमा लगेका छौँ, हामी 50-60 वर्षमा यो देशलाई स्विजरल्यान्डदेखि लिएर युरोप अमेरिका बनायौँ, तर यी 1.5 घन्टाको बाटोमा एउटा 5 सम्मको आधारभूत विद्यालयलाई हामी 10-12 सम्म पुर्याउन सकेका छैनौँ, यहाँसम्म बाटोघाटो दिन सकेको छैनौँ। यो अवस्थालाई उहाँहरूले के भन्नुहुन्छ? र यो विषम परिस्थितिमा पनि जुन एउटा अभियान मार्फत साना साना नानीहरूलाई न्यानो कपडा वितरण गर्न यो पुस माघको जाडोमा तपाईँहरूले जुन कार्यको थालनी गर्नुभएको छ, यो अत्यन्तै मर्मस्पर्शी र हृदय विदारक घटना म यसलाई भन्न चाहन्छु कि बच्चाहरूको अघि बोली सुन्दाखेरि सामान्य एउटा सर्ट लाएर बस्ने बच्चाहरूलाई पनि जाडो छ भनेर सोद्धाखेरि छैन भन्नु भनेको कुनसम्मको परिस्थितिलाई उनीहरूले थेगेर बस्या रहेछ। यो परिस्थितिमा तपाईँहरूले न्यानो कपडा वितरण गर्नु आफैमा एउटा सुखद अनुभूति हो र उनीहरूको लागि एउटा ममत्वको भावना हो र यो भावनाले नै शिक्षाको विकास हुने हो। शिक्षा खालि क ख एबिसिडी पढाएर 1 2 पढाएर हुने कुरो होइन। शिक्षा भनेको कुरा कस्तो भने मनले जोडिने कुरा हो र मनले जब जोडिन्छ ज्ञान शिक्षा मार्फत प्राप्त गरिने कुरा हो र शिक्षा पनि ज्ञान मार्फत आउने कुरा हो। र यो दुवैको समायोजनमा अझ मूल रूपमा म के कुरामा जोड दिन चाहन्छु भने भविष्यमा यस्ता यस्ता नेपालका विकट ठाउँहरूलाई जो कि दूरीको हिसाबले एकदम नाकैको छेउमा भएको अवस्था राजधानीको, तर विकासको गति नलिएर दुर्गम या अति पिछडिएको भन्न सकिन्छ, यसलाई चाहिँ बेलैमा नेताहरू मार्फत, समाजसेवी मार्फत चाहिँ विकासको चरम मूल्याङ्कन हुनु पर्यो।
विशेष गरी यो जाडो महिनामा धेरै गाउँका साना भाइ बहिनीहरू जो स्कुलमा पढ्नुहुन्छ उहाँहरूलाई साह्रै कठिनाइ हुने भएको कारणले गर्दाखेरि यो अभियान सुरु गरेका हौँ। विशेष गरी यो वर्षबाट हामीले सुरु गरेका हौँ भनेदेखि साना भाइ बहिनीहरू जो कठ्याङ्ग्रिएर बसेका छन्, यो जाडोको यो डाँडाको बिचमा गाउँ भएको हुन्छ र त्यो घामले पनि त्यति साह्रो राम्रो नदेख्ने कारणले गर्दाखेरि त्यो ठाउँमा चिसो कठ्याङ्ग्रिने काम धेरै चिसो र कठ्याङ्ग्रिने धेरै नै हुन्छ। र त्यो मात्र होइन, यो ठाउँमा जब पानी पर्छ, पानी परेपछि हिउँ पर्छ र हिउँले गर्दाखेरि यहाँको अवस्था नाजुक छ र त्यो नाजुक भएकै कारणले गर्दाखेरि यहाँका साना भाइ बहिनीहरू कठिङ्ग्रिने सम्भावना धेरै नै छ। र त्यसलाई मध्यनजर गरेर साना भाइ बहिनीहरूले न्यानोका साथमा पढ्न पाओस्, रमाइलोसँग क्लासमा बसेर आफूले चाहेको कुरा अध्ययन गर्न पाओस् भन्ने एउटा अभियानका साथमा यो क्लथ फर स्कुल स्टुडेन्ट्स भनेर यो सुरु गरेका हौँ। यो पटक हामीले लगभग 100 जना विद्यार्थीहरूलाई 3वटा चरणमा 3 ठाउँमा हामीले दियौँ। यो अहिले सबभन्दा धेरै टाढा चाहिँ यो मकवानपुरको यो इपा भन्ने ठाउँमा हामीले आएर चाहिँ यसरी दिन आयौँ। र आज यो माहौल चिसो पनि छ, यहाँ हामी आफै पनि कठ्याङ्ग्रिने अवस्था छ। तर पनि साना भाइ बहिनीहरू एउटा पातलो पोलिस्टरको सर्ट लगाएर मात्र आएको पनि देख्यौँ, चिसो कठ्याङ्ग्रिएर आएको पनि देख्यौँ। अझ साना नानीहरू भोकले केही बिहानदेखि केही नखाइकन भोकले पनि आइराखेको पनि अवस्था पनि देख्यौँ, रुँदै गरेको अवस्था पनि देख्यौँ। साह्रै मनमा टच हुन्छ यी कुराले गर्दाखेरि। यो एउटा सानो अभियान हामीले सुरु गऱ्यौँ र यसलाई अझ साँच्चीकै भन्नुपर्दाखेरि ठाउँ ठाउँमा हामीले यस्ता खालको कार्यक्रमहरू गर्न सक्यौँ भनेदेखि साना भाइ बहिनीहरूले चिसोमा बसेर कठ्याङ्ग्रेर पढ्नुपर्ने वातावरण चाहिँ हटाउन सक्छौँ जस्तो लाग्छ।
दर्शकवृन्द, तपाईहरूलाई आज हामीले देखायौँ मकवानपुरको महादेव टार स्थित नटरम्बेश्वर आधारभूत विद्यालयको एउटा रिपोर्ट, सहयात्राको आयोजना र समृद्धि फाइनेन्स कम्पनी लिमिटेडको सहयोगमा सम्पन्न न्यानो कपडा वितरणको एउटा रिपोर्ट पनि देखायौँ। तपाईहरूलाई कस्तो लाग्यो यो कार्यक्रमको विषयमा प्रतिक्रिया दिन सक्नुहुन्छ। अर्को श्रृङ्खलामा भेटौँला, तबसम्मका लागि कार्यक्रमको सम्पूर्ण टिमसहित म कार्यक्रम सञ्चालक BM आचार्य बिदा माग्न चाहन्छु। नमस्कार।